बडा दशैंको मुख्य दिन आज मान्यजनको हातबाट नवदुर्गाका प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाइएको छ। दशैंघर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद विजया दशमीका दिन मान्यजनबाट लगाइन्छ। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाइन्छ। आज विजया दशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। जल तथा मौसम विज्ञान विभागसँगको सहकार्यमा नेपाल कृषि अनुसन्धान परिषद र राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले कृषि मौसम सल्लाह बुलेटिन जारी गरेको छ। आगामी 3 दिन भारी तथा अति भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन बुलेटिन जारी गरेको हो। केन्द्र र विभागले तरकारी बाली, फलफूल बगैँचा तथा पाक्न लागेका धान खेतमा पानी निकासको उचित व्यवस्था गर्न, विषादी छर्कने कार्य रोक्न र खोला छेउछाउका संरचना बाढीको जोखिममा पर्न सक्ने हुनाले सम्भव भएसम्म सुरक्षित स्थानमा व्यवस्थापन गर्न आग्रह गरेको छ। बीपी राजमार्गमा आजदेखि 21 गतेसम्म राति गाडी चलाउन रोक लगाइएको छ। भारी वर्षाको सम्भावना रहेकाले स्थानीय प्रशासनले असोज 16 गतेदेखि 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सार्वजनिक र निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा रोक लगाएको हो। सम्भावित जोखिम न्यूनीकरणका लागि काभ्रे भन्ज्याङ भकुण्डे बेसी सिन्धुली सडक खण्डमा आवाजावत गर्ने अत्यावश्यक सेवाका बाहेक सबै सवारी साधन रातिको बेला नचलाउने निर्णय भएको बताइएको छ।